नमस्कार। अद्वितीय र अतुलनीय ब्रह्मको प्रथम शङ्कराचार्यले विशेष वर्णन गर्नुभएको छ ब्रह्म स्वरूपको बारेमा। ब्रह्म स्वरूपको बारेमा जो अद्वितीय हो, जो वास्तवमा एक परिपूर्ण हो, जो अतुलनीय हो, जसको तुलना गर्न कहिले पनि सकिँदैन, कसको? ब्रह्मको। यस्तो ब्रह्मको विषयमा प्रथम शङ्कराचार्यले विशेष वर्णन गर्नुभएको छ। शारीरिक भाष्य को प्रसङ्ग, शारीरिक भाष्य को नामबाट यो शारीरिक भाष्य ब्रह्मसूत्रको टीका, ब्रह्मसूत्रको व्याख्या। यो ब्रह्म भन्ने विषय यो अजन्मा अद्वितीय हो। यो पछि यो विषय यो समयमा सुरु भएको भन्ने यस्तो, यसलाई अनादि भनिन्छ। जस्तो शिव यो समयमा उत्पन्न भएको, प्रकट हुनुभएको, आउनु भएको भन्ने यस्तो प्रसङ्ग छैन। जसरी शिव भगवान अनादि हो, अनन्त हो, अद्वितीय हो, ठिक त्यस्तै किनकि वेदान्तले शिव र ब्रह्मलाई समान बताएको छ। हुनाले जो ब्रह्म हो, ब्रह्म हो अनादि, अनन्त, अद्वितीय, अतुलनीय। यस्तो जो ब्रह्मको विषयमा प्रथम जगद्गुरु शङ्करको बताउनु भएको, रचना गर्नुभएको जो ब्रह्मसूत्र हो। ब्रह्म यद्यपि अनादि हो, अनन्त हो, तर यसलाई ग्रन्थ आकारमा लिपिबद्ध रूपमा सबैको उपकारको लागि उहाँले यो ब्रह्मसूत्र भन्नुभयो विश्वगुरु प्रथम शङ्कराचार्यले। यो सर्वाधिक महत्त्वको विषय हो। सर्वाधिक महत्त्वको विषय कुन अर्थमा भने सधैँ सधैँ रहिरहने वस्तु एउटै मात्र छ, त्यो हो ब्रह्म, जो सधैँ सधैँ एक नाश, एक रसले, परिपूर्णले, सबैको वास्तविक स्वरूपले, सबैको अमर स्वरूपले, सबैलाई सधैँ तृप्त दिन सक्ने रूपले, सबै सधैँ स्वतः तृप्त यस्तो हुन सक्ने विषय हो ब्रह्म, केवल ब्रह्म। हामीलाई यो शरीरले सन्तुष्टि दिन सक्दैन। यद्यपि जवानी कालमा सन्तुष्टि दिए जस्तो लाग्ला, तर त्यसैले भुलायो। किनभने रसरङ्ग त युवा युवतीमा रहेछ भन्ने त्यस्तो दृढता गरायो नि युवा युवतीको अवस्थामा। ए सार त यस्तो रहेछ जीवनमा त युवा युवतीमै रहेछ, यस्तो मानिसमा अत्यन्त शक्ति गराइदियो, जुन कारणले गर्दाखेरि सधैँ दुःख भोगिरहनु पर्ने, जुन कारणले गर्दा, किन आसक्ति शरीरमा भयो। शरीर त कस्तो हो भने धोकादायी हो। हामीले सारा तागत लगाएर शरीरलाई स्वस्थ राख्ने प्रयास गरिरहेका हुन्छौँ र त्यो प्रयास यौवनकालमा सफल मिलेको जस्तो पनि हामीलाई अनुभव हुन्छ कि मेरो प्रयासले म स्वस्थ भएर रहन सकेको छु। कुन अवस्थामा भन्दा युवा युवती अवस्थामा, र म सब कुछ हो भनेर आफूलाई परिपूर्णताको यस्तो अनुभव भएर अनि सार युवा युवती अर्थात् मानिसमै रहेछ भन्ने यस्तो जो धारणा हो, त्यही धारणाले गर्दाखेरि सधैँ सधैँ सधैँलाई दुःख भइरहेको। किनभने युवा युवती त एकछिनको हो, क्षणिक हो। अष्टावक्र, यो प्रकाण्ड ज्ञानी अष्टावक्र हो। उहाँले अष्टावक्र गीतामा आफ्ना शिष्य जनकलाई के भन्नुहुन्छ भने, हे राजा, यो दुई तिन कुरा ज्यादै क्षणिक हो भनेर बुझ्नु है। कस्तो क्षणिक हो भन्दाखेरि आकाशमा बिजुली चम्के जस्तै। आकाशमा बिजुली जो चम्कन्छ कति बेर चम्कन्छ? झलक्क चम्क्यो खतम, झलक्क चम्क्यो खतम, छैन। त्यस्तै यो जवानी जो छ, यो जवानी बिजुली चम्के जस्तो, यस्तो बिजुली चम्काइमा नरमाऊ, यस्तो क्षणिकमा नरमाऊ। हुनाले जवानीको विषयमा उहाँले त्यसरी भन्नुहुन्छ। अर्थात् मूल के छ भने ब्रह्म छ। ब्रह्म वस्तु के छ भने त्यो सदाकालीन छ। सधैँ सधैँ आनन्द मात्रले, एकनासले, परिपूर्णले, महान रूपले यस्तो इच्छुक श्रद्धालु जो कोहीलाई पनि, संसारका जो कोहीलाई पनि ब्रह्म हुनु सम्भव छ। किनभने सबैको यथार्थ स्वरूप ब्रह्म हो, केवल ब्रह्म हो। त्यसैले यो वैदिक परम्परामा, वैदिक इतिहासमा, वैदिक धर्म संस्कृतिमा जति ब्रह्मलाई जोड दिइयो, अर्थात् सबभन्दा बढी जोड दिइयो ब्रह्मलाई। त्यसैले यस्तो सबैलाई सधैँ अत्यन्त उपयोगी, सबैको साक्षात् स्वरूप, हरेक दृष्टिकोणले सधैँ रहिराखेको हुनाले विश्वगुरु वेदव्यासले यसलाई ग्रन्थको आकारमा रचना ब्रह्मसूत्र नामले गरिदिनु भयो, जसको तुलना उपयोगीको रूपमा अरू कसैसँग पनि गर्न सकिँदैन, कहिले पनि, हिजोका दिनमा पनि, आजका दिनमा पनि, भोलिका दिनमा पनि। त्यसैले ब्रह्मको विषयमा हामीले ज्यादा ध्यान दिए हाम्रो दूरदर्शिता ठहरिन्छ, बुद्धिमानी ठहरिन्छ, पाको बुद्धि ठहरिन्छ, प्रौढता ठहरिन्छ। र जबसम्म यो ब्रह्मको बारेमा यथार्थ ज्ञान हुँदैन र ब्रह्म रूपले स्थिति बन्दैन, तबसम्म यो मानिसको 84 लाख जीवन जन्मने मर्ने चक्र कहिल्यै पनि छोड्दैन, कुनै हालतमा पनि छोड्दैन। किनभने यो जन्म मृत्युको परम्परा छुट्ने त ब्रह्मज्ञानले मात्रै हो। ब्रह्ममा त जन्म मृत्यु भन्ने हुँदैन, छैन। जन्म मृत्यु हुने त मानिसको संस्कारमा हो, जन्मको संस्कारमा हो। ब्रह्मको संस्कार नबनाए जन्म मृत्युको संस्कार रहिरहन्छ, स्वतः रहिरहन्छ। त्यसैले कुरा जम्मा दुईटा छन्, एउटा सत्य छ, एउटा असत्य छ। सत्यलाई लिए असत्यको अभाव हुन्छ, सधैँ सत्यकै अनुभव हुन्छ। सत्यलाई लिए सत्यको मात्रै सधैँ अनुभव भइरहन्छ, असत्य स्वतः अभाव हुन्छ। तर सत्यलाई लिएन भने आफै आफ असत्य आइहाल्छ, असत्यलाई खोज्नु पर्दैन, आफै आइहाल्छ। अनि असत्य आएपछि के हुन्छ भने असत्यको राज्य चल्छ अनि सत्य स्वतः अभाव हुन जान्छ, स्वतः पर्दाभित्र पर्न जान्छ, त्यसको अनुभव हुन सक्दैन, जसबाट असत्य असत्यको राज्य हुन्छ। तर यस्तो असत्यमा रहनेलाई फेरि कस्तो भ्रम पर्छ भने म सत्यमा छु, सत्य गरिराखेको छु, मैले जे गरिराखेको छु सत्य गरिराखेको छु। उसले आफ्नो जो यथार्थ सत्य हो त्यसलाई अनुभव गर्नै सक्दैन, किनभने असत्यताले गर्दाखेरि, किनभने असत्यतालाई नै उसले साँचो मानिराख्यो। असत्यलाई साँचो मानिराखेपछि त सत्यको लागि बढी खोजी त उसले गर्दैन नि। त्यसैले सत्य हो केवल ब्रह्म। ब्रह्ममा रहे सधैँ सत्य हो, सधैँ परिपूर्ण हो। अब ब्रह्म रूपमा नरहे असत्य स्वतः खडा हुन्छ, शरीर संसार स्वतः खडा हुन्छ। शरीर संसार खडा गर्नै पर्दैन। मैले शरीर खडा गर्छु, संसार खडा गर्छु, सञ्चालन गर्छु भन्नै पर्दैन। ब्रह्ममा नरह्यो कि शरीर संसार आयो आयो, शरीर संसारको सञ्चालन भयो भयो। जन्म मृत्युको, जन्मने मर्ने 84 लाख जीवनको प्रक्रिया सधैँ चल्यो चल्यो। किन? सत्य ब्रह्ममा नरहिराखेको हुनाले। अब यस कस्तो स्थिति हुन्छ भन्दाखेरि शरीर संसार रूपले रहिरहँदाखेरि मैले ठिकै गरेको छु, राम्रै काम गरिरहेको छु, शरीर संसार साँचो हो नि त, कहाँ झुटो हो र? सबभन्दा सत्य त शरीर संसारै हो। यसरी उसले आफ्नो गल्ती देख्न सक्दै सक्दैन र योभन्दा बढी अगाडि ऊ बढ्न सक्दै सक्दैन, किन शरीर संसारमा रमाइराख्यो नि, यसैमा सत्यता बुद्धि गर्यो नि। जबकि यो असत्य हो, भ्रमपूर्ण हो, धोकादायी हो। यो कुरा जब हामी बिरामी हुन्छौँ त्यति बेला हामी अनुभव गर्न सक्छौँ, जो कोहीले पनि, किनकि बच्चाहरू पनि बिरामी भएकै हुन्छन्। त्यति बेला उनले आफ्नो शरीरलाई सम्झन्न, कस्तो रहेछ शरीर, शरीरबाट के लाभ रहेछ, दुःख पाइने रहेछ, सुख पाइने रहेछ। ती बिरामी भएको बच्चालाई हामी सोधौँ न, उसले के भन्छ, उसले कस्तो अनुभव गर्छ। युवा युवती बिरामी भएको बेलामा, सख्त बिरामी भएको बेलामा सोधौँ न, ए जीवन कस्तो रहेछ, कस्तो छ जिन्दगी, अनि थाहा हुन्छ कस्तो जिन्दगी रहेछ भन्ने। वृद्धलाई त त्यो दैनिकी हो, त्यो दुःख परम्परा छ। वृद्ध अवस्थामा त त्यो सधैँ सधैँको हो त्यो। र बिरामी अशक्त अवस्थामा, युवा अवस्थामा पनि हो, बच्चा अवस्थामा पनि हो। र यथार्थ हो ब्रह्म। ब्रह्मलाई लिए विषयमा प्रथम शङ्कराचार्यले ज्यादै जोड दिनुभएको छ शारीरिक भाष्यको नाममा, र उहाँले जुन टीका बनाउनु भयो त्यसमा आफ्ना शिष्यहरूले पनि टीकाहरू शङ्कर मतलाई यथार्थ रूपमा प्रकट गर्ने गरी विभिन्न रूपमा बनाउनु भयो, तर नाम वही राख्नुभयो, त्यही राख्नुभयो, शारीरिक भाष्य नै राख्नुभयो। र यसमा चार भागमा बाँडिएको छ, चार अध्यायमा बाँडिएको छ। समन्वय अध्याय, अविरोध अध्याय, साधन अध्याय, फल अध्याय। अब यो यसमा यसको विशेष चर्चा हिजो पनि भएको थियो र साधनको विषयमा विशेष चर्चा गर्नु बाँकी छ। त्यस विषयमा भोलि हामी केन्द्रित हुनेछौँ। तबसम्मलाई अद्वैत प्रदीप बलरामजी सरस्वतीलाई बिदा दिनुहोस्। नमस्कार।